यतिखेर हामी सैत लखन गाउँपालिका 115 अन्तर्राष्ट्रिय नारी दिवसमा छौँ। विशेष भिडियो तपाईँ माझ लिएर आउनेछौँ। पक्कै पनि हातेमालो टिभी च्यानल हेरेर नबिर्सिनु होला। यतिखेर हामी सैत लखन गाउँपालिका जनचेतना नारी आवाज कार्यक्रममा छौँ। एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
सर्वप्रथम त म आयोजकलाई यो कार्यक्रममा मलाई निमन्त्रणा गरेर प्रमुख अतिथिको भूमिका दिनुभएकोमा आयोजकप्रतिमा आभार प्रकट गर्न चाहन्छु। आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सन्दर्भ आज श्रमिक दिवसको हो। यसलाई नारी दिवस पनि भनेर तपाईहरुले चर्चा गरिरहनु भएको छ। अब हामी अलि माथि पनि उठिसकेका छौँ। हामी अब हिजोका जस्ता रोइरहने, घरभित्र बसिरहने, कोरको हल्लाइरहने केवल घर धन्दामा मात्रै नारीहरू छैनौँ। हामी आज सक्षम सशक्त महिलाहरू बनिसकेका छौँ। यो देशको आधा प्रतिशत 50.5% महिलाहरू कोक्रो हल्लाएर मात्रै बसिरहेका छैनौँ, अहिले दुनियाँ हल्लाइरहेका छौँ हामीहरू। यो दुनियाँ अहिले हल्लाएका छन् भने महिलाहरूले हल्लाएका छन्। हिजो कोक्रो हल्लाउने हातहरू आज दुनियाँ हल्लाएर दुनियाँलाई चकित बनाएका छन्। आज सन्दर्भ फागुन 24 8 मार्च हामी यो सन्दर्भमा छौँ। महिला मुक्ति आन्दोलनको अभियान अभियन्ता क्लारा जेटकिन आज बढी चर्चा हामीले त्यहीँ गरिरहेका छौँ। हामीले मात्रै मनाएका छैनौँ यो कार्यक्रम। हाम्रो पालिकामा 11वटा गाउँपालिकाले भव्य रूपमा मनाइरहनु भएको छ। देशभरि सबै खाले महिलाहरूले आज क्लारा जेटकिनलाई सम्झिरहनु भएको छ। हिजोका दरबारिया महिलाहरूले पनि सम्झिरहनु भएको छ, पुँजीवादी महिलाहरूले पनि सम्झिरहनु भएको छ। आज श्रमिक महिलाहरूले पनि यसलाई भव्य सभ्य रूपमा मनाउन लागिरहनु भएको छ। आज देशभरिका महिलाहरूले स्मरण गर्ने सम्झने क्लारा जेटकिनलाई आज हामीले स्मरण गरिरहेका छौँ। सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठेको दिन स्मरण गर्न देशभरि यो दिवस हामीले मनाइरहेका छौँ। संसारका महिलाहरूले 8 मार्चलाई महिलाहरूको विशेष दिनको रूपमा पनि हामीले सम्झिरहेका छौँ। महिलाको काम घटाउने, त्यसपछि तलब बढाउने र अर्को कुरा के थाहा छ, मतदान गर्ने अधिकार प्राप्त गर्नको लागि भएको यो आन्दोलन हो। त्यति बेलाका नेता नेत्रीले जुन काम गर्नुभएको थियो, आज हामी धेरै माथि उठिसकेका छौँ। आज 115 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दाखेरि 115 वर्ष अगाडि उठाएका विषय अहिले हामी कार्यान्वयन गर्दैछौँ। अहिले हामी मतदान गर्नको लागि होइन, कम जेलाको लागि होइन, अहिले समय घटाउनको लागि होइन, अहिले हामीलाई नेतृत्व चाहियो भनेर हामी लडिरहेका छौँ। मेन लिडरसिप चाहियो भनेर लडिरहेका छौँ। त्यसैलाई स्मरण गर्दै अगाडि बढ्दा नेपालमा धेरै आन्दोलनहरू भए। त्यो आन्दोलनहरू महिलाहरूको सक्रियतामा, महिलाहरूको सहभागितामा ती आन्दोलनहरू सफल भएका छन्। हामीलाई थाहा छ 104 वर्षको राणा शासन विरुद्ध महिलाहरूले आज यो परिवर्तन हुनुमा धेरै हामी अगाडि बढिसकेका छौँ। हाम्रो भूमिका महत्त्वपूर्ण। आजभन्दा 30 वर्ष पहिला मैले पनि बन्दुक बोकेको हो। त्यो 10 वर्षको जनयुद्धमा भाग लिँदै गर्दाखेरि मेरो परिवारको अवस्था कस्तो थियो होला, मेरो आमाको अवस्था कस्तो थियो होला, यहीँ आउने दिदीबहिनीहरूको तपाईँहरूको अवस्था कस्तो थियो होला। आजभन्दा 30 वर्ष पहिला मैले बन्दुक बोकेर म भूमिगत भएको कुरा मैले स्मरण गर्छु। आज 30 वर्षपछि पनि हामी किन धेरै गुनासो गर्छौँ, किन रुन्छौँ, किन चिच्याउँछौँ, किन पुगेन भन्छौँ? हामीले धेरै परिवर्तन गरेर आइसकेका छौँ। अब चर्चा गरौँ हाम्रा उपलब्धिहरूको, हामीले गरेको मेहनत, हामीले गरेको परिश्रम, हामीले बगाएको रगत, हाम्रा परिवारले भोगेको दुःख कष्ट, त्यसबाट भएको यो उपलब्धि। आजभन्दा 10 वर्ष 20 वर्ष पहिला हुँदाखेरि जनआन्दोलनमा धेरै महिलाहरूले धेरै भूमिका खेल्नु भएको छ। त्यसपछिका दिनहरू संविधान सभाको निर्वाचन, संविधान निर्माण, नेपालको संविधान 2072, त्यसपछि आउँदै गर्दाखेरि आज राष्ट्रपति विद्यादेवी भण्डारी दुई पालि राष्ट्रपति बन्नुभयो। हामी कहाँ आइपुगेका छौँ? पन्सरी घरती सभामुख बन्नुभयो। प्रधान न्यायाधीश सुशील प्रतिशत महिलाहरू प्रदेश र सङ्घमा सदनमा आफ्नो आवाज उठाइरहनु भएको छ। 40% महिलाहरू स्थानीय तहमा एकजना दलित महिला सहित 5 जनामा 2 जना महिलाहरूलाई अनिवार्य गरेको छ। कसको पालो आयो, कसको पालो आउँदैछ होइन, त्यो एउटा चक्र हो। तर पनि हिजो हामी मतदान गर्नको लागि हाम्रा नेताहरूले गरेको, हाम्रा अग्रजहरूले गरेको भूमिका हामी आज यो ठाउँसम्म आइपुगेका छौँ। तपाईँहरू कति महान हुनुहुन्छ। यो 21औं शताब्दीको दुनियाँ, आज हामीले यहाँ गरेका कार्यक्रमहरू देशभरि देश विदेशमा सबै प्रसारण गरिरहनु भएको छ। त्यहाँ आज तपाईँले गाएका नाचेका ती कलाहरू, ती भजनहरू आज देश विदेशमा कति धेरै आकर्षण भइरहेको छ। तपाईँहरूले गरेका क्रियाकलापहरू यो टेक्नोलोजीको दुनियाँमा हामी कति भाग्यमानी छौँ। टेक्नोलोजी हामीले करिब करिब अहिले सबैले सिकिसकेका छौँ। हामी नयाँ दुनियाँमा छौँ, हामी परिवर्तित दुनियाँमा छौँ। हामी खुसी हुन सिकौँ। सम्पूर्ण साथीहरूलाई म एकपालि खुसी हुन सिकौँ भन्छु। दुईटा कुरा, जब हामी खुसी हुन्छौँ त्यसपछि हामी मैले गरेको कुरा ठिक छ भनेर आत्मसन्तुष्टि लिन्छौँ। साथीहरू, म तपाईँहरूलाई दुईटा कुरा फेरि दोहोऱ्याउँछु। आज मैले तपाईँहरूलाई मूल्याङ्कन गर्ने भए सबैलाई नम्बर बराबरी दिन्थे होला। भजन त्यत्तिकै राम्रो छ, कृषिको कार्यक्रम त्यत्तिकै राम्रो छ, यहाँ विभिन्न प्रतिभाहरू तपाईँहरूले देखाउनु भयो। म चाहिँ नम्बर दिन सक्दिन्थेँ होला, सबैले बराबरी नम्बर दिन्थेँ होला। आफूले गरेको कुरामा हामी खुसी हुन सिकौँ। म तपाईँहरूलाई फेरि भन्छु, सबैभन्दा पहिला बिहान उठेर म सक्छु भन्ने आँट गरौँ। हिजो हामी युद्धमा जाँदा सक्छौँ भन्ने थिएन होला। सांसद मन्त्री बन्दै गर्दा के काम गर्छ होला भन्ने लाग्थ्यो होला मान्छेहरूलाई। धेरै अनुभवहरू सँगाल्दै गर्दा चानस पायो भने, कसैले अवसर दियो भने, अवसर पायो भने गर्न नसक्ने कुरा केही पनि छैन यो दुनियाँमा। हामी धेरै कुराहरू गर्न सक्छौँ। अब हिजोका नारी होइन हामी त 21औं शताब्दीका 50% महिलाहरू, 50% भन्दा पनि 50% भन्दा पनि धेरै महिलाहरू हामी छौँ। अब निर्णायक ठाउँमा हामी छौँ। अब किन रुने हामी?
छ। अब यो त भोटको बेलामा, चुनावको बेलामा महिलाहरूलाई फेरि हिजोकै धेरै हेप्ने, महिलाहरूको डाहा गर्ने, हिजो यिनीहरू कोत्रा हल्लाका हातहरू, यिनीहरू घाँस काटेका मान्छेहरू होइन, हाम्रो चाहिँ लुगा कपडा बिहान बेलुका सरसफाइमा लागेका महिलाहरू भनेर हामीलाई हेप्न खोज्नुहुन्छ। अब हामी सबै मिल्यौँ भने सबै पद महिलाहरूले लिन सक्ने अवस्था छ साथीहरू। एकपालि ताली बजाउनुहोस् त। हामी आँट गरौँ। अब हामी रोएर होइन, हामी पुरुषहरूभन्दा कमजोर छैनौँ। अब हामीले हाम्रो मुखमा, हाम्रो स्वरमा, हाम्रो अभिव्यक्तिमा संहिताको कुरा गरौँ। संहिता कसले ल्यायो? हामीले ल्यायो भनौँ। हामीले ल्याएको संहिता, संहिताको गीत बनाउनु अर्को पालि। यो समानुपाती समावेशिता कसले ल्याएको? हामीले ल्याएको। त्यो समानुपाती समावेशिताको गीत बनाउनु, यसलाई पनि नेपाली ताली दिनुहोस् त। यो तपाईँहरूलाई खुसी हुनको लागि है, मैले ताली मागेको होइन। धर्मनिरपेक्षता कसले ल्याएको? हामीले ल्याएको हो। यो देशमा जे गरेको छ, जति परिवर्तन भएको छ, हाम्रो लागि भएको छ। यो संविधान संशोधन गर्ने कुरा कहिलेकाहीँ आउँदा मलाई चित्त दुख्छ। मलाई हिजो युद्धमा लड्दाखेरि चित्त दुख्दैन, गर्व लाग्छ। त्याग बलिदान जे गरेको पनि अहिलेसम्म आउँदा गौरव लाग्छ। फेरि कतै यो संविधान धराप परेर महिलाहरूलाई हिजोको ठाउँमा पुर्याउने त होइन भन्ने कुरा चाहिँ फेरि मलाई डर लाग्छ। यसलाई पुर्याउन नदिनको लागि हामी फेरि योपालि प्रतिबद्धता जाहेर गरौँ त तपाईँहरूले। हामी प्रतिबद्धता जाहेर गरौँ। अलिअलि कहाँ भएको छ, अलिअलि अहिले साथीहरूले पुराना गीत गाउनुभयो, अहिले त्यो छैन नि। अहिले कसैले कसैलाई हेप्न सक्ने अवस्था छैन। किन त भन्दा यो देशमा सङ्घीय व्यवस्था आएको छ, यो देशमा समानुपाती समावेशिता कायम भएको छ, धर्मनिरपेक्षता कायम भएको छ। नेपालको संविधान 2072ले धेरै कुराहरू लेखेको छ। एकपालि तपाईँहरू संविधान पनि पढ्ने गर्नु न, धेरै साथीहरू पढे लेखेको हुनुहुन्छ। हाम्रो अधिकार के के छ भनेर अब हामी रुने, आँसु चुहाउने, अब हामी हात थाप्ने बेला होइन। धेरै साथीहरूले व्यवसाय गर्नुभएको छ, अहिले धेरै साथीहरू आत्मनिर्भर बन्नु भएको छ। ल 15 दिन पुरुषहरूलाई घरमा छोडिदिउँ त त्यो घरको अवस्था कस्तो हुन्छ? पुरुषहरू वर्षौँ नआए पनि त घर त्यो हराभरा त बनाइरहेको छ त। एउटा आमाले छोराछोरी आफू बेचिएर पनि महान बनाएकी छन्। अन्तिममा आफू बेचिएर भए पनि एउटा आमाले छोराछोरीलाई महान बनाएकी छन्। यो इतिहास कति कति कोट्याएर हेर्ने भने कति महान छ। एउटा बाउले त्यो छोराछोरीलाई आमा मर्ने बित्तिकै छोराछोरीको अवस्था कस्तो हुन्छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ, किन व्याख्या गर्नु पर्यो र? यसको धेरै व्याख्या गर्नै पर्दैन, हामी सबैले बुझ्छौँ। त्यसकारण हिजो पनि, आज पनि, भोलि पनि, अब झन् भोलि, हिजो हामीलाई हामीले नबुझेर संविधानमा हाम्रो बारेमा नलेखिएर हामी हेपिएका थियौँ। आज हामी संविधानमा हाम्रो विषय लेख्न सफल भएका छौँ। तपाईँहरूलाई एउटा कुरा भनौँ, अब घरभित्रै तपाईँका श्रीमानले तपाईँको इच्छा विपरीत तपाईँलाई कुनै क्रियाकलाप गर्यो भने पनि त्यो मुद्दा लाग्छ। थाहा पाउनु भएको छ? तपाईँको इच्छा विपरीत तपाईँको श्रीमानले तपाईँलाई छुन सक्नुहुन्न अहिले। तर त्यो पुरुषको विरुद्धमा होइन है, फेरि अब चाहिँ सबै अधिकार आयो भनेर हामी वर्गीय आन्दोलनसँगै महिला मुक्ति आन्दोलनलाई स्थापित गर्दै अगाडि बढेको हो। महिला र पुरुष बराबरी हो, एक रथको पाङ्ग्रा हो। महिला भयो भने पुरुषलाई सहिलो हुन्छ, पुरुष भए महिलालाई सहिलो हुन्छ, दुइटै पाङ्ग्रा चाहिँ सँगसँगै लैजानुपर्छ। यो देश विकास गर्नको लागि महिला र पुरुष सँगै जानुपर्छ भन्ने हाम्रो आवाज हो। त्यसकारण अहिले धेरै अधिकारहरू हामीले हासिल गरेका छौँ।
त्यो अधिकार राम्रोसँग प्रयोग गर्नु। अहिले यहाँ नाचको माध्यमबाट, गीतको माध्यमबाट पनि भन्नुभयो, एकदम सुन्दर ढङ्गले यहाँ धेरै विषयहरू तपाईँहरूले आफ्नो प्रस्तुतिबाट अभिव्यक्ति गरिसक्नु भएको छ। अब आगामी दिनहरू तपाईँ हाम्रा भविष्यहरू उज्जवल छन्। महिलाहरूको जति उज्जवल छ नि भविष्य, पुरुषहरू फेरि आत्तिनु पर्दैन, डराउनु पर्दैन। महिलाहरूले कहिल्यै पनि अन्याय गर्न जानेको छैन। महिलाहरूले कहिल्यै पनि अन्याय गर्न जानेको छैन। महिलाहरूले अन्याय पनि गर्नु हुँदैन। त्यो मातृत्व त्यस्तो हुन्छ कि महिलाले कहिल्यै पनि अन्याय गर्दैन। अब हामी हिजोको महिला होइन, आजका महिला हौँ। अब हामी भोलिको महिला हुनुपर्छ भन्ने सबैले सङ्कल्प गरौँ। हामी सबै खुसी हौँ। म अर्को कुरा नि भन्छु, सबैले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु होला। महिलाहरूले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने रहेछ। तपाईँ खुसी हुनुभयो, आफ्नो स्वास्थ्य ठिक छ भने तपाईँको परिवार खुसी हुन्छ। मसँग पैसा छैन, मलाई रोग लागेछ भनेर चिची गर्यो भने अनि हेला हुन सुरु गर्छ। केही कुराहरू हामीले पनि बुझ्नुपर्ने हुन्छ। अब एक समय बिहान बेलुका एक समय आफ्नो स्वास्थ्यको लागि ख्याल गरौँ र म बलियो छु, म शक्तिशाली छु, मेरो छोरा, मेरो श्रीमान, मेरो परिवार भन्दा म पनि कम छैन, म सँगसँगै हातेमालो गरेर अगाडि बढ्न सक्छु भन्ने एउटा भाव प्रकट गर्दै अहिले भएको समग्र उपलब्धिको रक्षा गरौँ र केही उपलब्धिहरू फेरि हासिल गर्नुपर्नेछ। अब हामीले यो निर्वाचन प्रणाली ठिक छैन, निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। अब समस्या पनि छ, हामी चुनाव लडिरहने हो भने पनि करोडौँ खर्च गर्नुपर्ने अहिलेको अवस्था छ। त्यसले महिलाहरूलाई फेरि पछाडि पार्नेछ। त्यसकारण समानुपातिक निर्वाचन प्रणालीलाई हामीले जोड दिनुपर्नेछ र कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको हामीले आवाज उठाउनु पर्नेछ। त्यसपछि यो देशमा तपाईँ हामीले भनेको जस्तो, तपाईँ हामीले कल्पना गरेको जस्तो हामी बनाउन सक्छौँ। अहिले महिलाहरूलाई पैतृक सम्पत्तिमा समान अधिकारको कुरा गर्दै गर्दाखेरि त्यो कार्यान्वयन भइसकेको छैन। यही व्यवस्थामा सबै कार्यान्वयन हुन्छ भन्ने पनि हामीलाई लाग्दैन। जबसम्म यो देशमा समाजवाद आउँदैन तबसम्म फेरि केही न केही समस्याहरू रहिरहन्छ। त्यसकारण तपाईँ हाम्रो आन्दोलन, तपाईँ हाम्रो बुझाइ, तपाईँ हामीले ल्याउने परिवर्तन अब फेरि एकपालि लाग्नुपर्नेछ। हिजोको झैँ गरी होइन, अहिलेको नयाँ ढङ्गले हामी अगाडि बढ्नुपर्नेछ। फेरि पनि यो कार्यक्रम आज भव्य र सभ्य रूपमा जसरी सम्पन्न गर्ने आयोजकले मेहनत गर्नुभयो, तपाईँहरूको साथ सहयोग त्यही हिसाबले भइरहेको छ। यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च आज फागुन 14 गते तपाईहरुलाई फेरि पनि म शुभकामना शुभकामना भन्दै बिदा हुन्छु। हस् त, नमस्कार अभिवादन। आजभन्दा 30 वर्ष पहिला मैले पनि बन्दुक बोकेको हो। त्यो 10 वर्षको जनयुद्धमा भाग लिँदै गर्दाखेरि मेरो परिवारको अवस्था कस्तो थियो होला, मेरो आमाको अवस्था कस्तो थियो होला, यहीँ आउने दिदीबहिनीहरूको तपाईँहरूको अवस्था कस्तो थियो होला। आजभन्दा 30 वर्ष पहिला मैले बन्दुक बोकेर म भूमिगत भएको कुरा मैले स्मरण गर्छु। आज 30 वर्षपछि पनि हामी किन धेरै गुनासो गर्छौँ, किन रुन्छौँ, किन चिच्याउँछौँ, किन पुगेन भन्छौँ? हामीले धेरै परिवर्तन गरेर आइसकेका छौँ। अब चर्चा गरौँ हाम्रा उपलब्धिहरूको, हामीले गरेको मेहनत, हामीले गरेको परिश्रम, हामीले बगाएको रगत, हाम्रा परिवारले भोगेको दुःख कष्ट, त्यसबाट भएको यो उपलब्धि। आजभन्दा 10 वर्ष 20 वर्ष पहिला 79 दिने जनआन्दोलनमा धेरै महिलाहरूले धेरै भूमिका खेल्नु भएको छ।
दिनहरू संविधान सभाको निर्वाचन, संविधान निर्माण, नेपालको संविधान 2072, त्यसपछि आउँदै गर्दाखेरि आज राष्ट्रपति विद्यादेवी भण्डारी दुई पालि राष्ट्रपति बन्नुभयो। हामी कहाँ आइपुगेका छौँ? ओन्सरी घरती सभामुख बन्नुभयो, प्रधान न्यायाधीश सुशीला कार्की बन्नुभयो। र नेपालको परिवर्तनमा हामी हिजोका महिला छैनौँ, हिजो झैँ हामी रुनु पर्दैन, हामी धेरै अगाडि आइसकेका छौँ। अहिले हेर्दाखेरि 33% महिलाहरू प्रदेश र सङ्घमा सदनमा आफ्नो आवाज उठाइरहनु भएको छ।
कृषि पर्यटन पूर्वाधारको दियोपन, समृद्ध सुसंस्कृति सहित लहन गाउँपालिका सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण, 115औं अन्तर्राष्ट्रिय नारी 8 मार्च दिवसको अवसरमा सचेतनामूलक कार्यक्रम। हस्त, धन्यवाद।